2050 सालको ऐन त अलिक पुरानै भयो होला। अहिलेसम्म त्यसको संशोधन गरेर समयानुकूल ऐनहरू परिमार्जन गर्दै यसको विकास र यसको समृद्धिको लागि चाहिँ समयानुकूल ऐनहरू परिमार्जन हुनुपर्दछ। तर 50 सालमा बनेको ऐन अहिलेसम्म गर्दा कति वर्ष पुग्यो? 30 नागिसक्यो होइन। तर पनि अब यसलाई चाहिँ के रहेछ, के गर्दा हुन्छ, यहाँको पदाधिकारी ज्यूहरूसँग बसेर सल्लाह गरेर सरकारले के गर्नु पर्यो त, कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा चाहिँ यस नेपाल स्काउटको चाहिँ प्रगति हुन्छ, त्यस विषयमा चाहिँ हामी छलफल गरेर सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट यो कार्यक्रमहरू अगाडि बढाउने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र खास गरी नेपाल स्काउटलाई तल्लो तहमा लिएर जान सक्यौँ भने राम्रो हुन्छ भन्ने लाग्छ। कि जस्तो एक घर एक स्काउटको कन्सेप्ट चाहिँ आइसकेकै अवस्था छ र अहिले हामीसँग युवाहरूलाई चाहिँ राष्ट्र विकासको मूलधारमा जोड्ने माध्यमको रूपमा यो स्काउटलाई हामीले उपयोग गर्न सक्छौँ। स्काउटलाई एउटा माध्यम बनाउन सक्छौँ। एउटा घरमा एउटा स्काउट हामीले जन्माउँदै गर्दा एउटा चाहिँ अनुशासित युवा, एउटा चाहिँ त्यहाँबाट दीक्षित भएर आउँदै गर्दा, शिक्षित प्रशिक्षित भएर आउँदै गर्दा यहाँसम्म आउँदाखेरि निश्चय नै एउटा चाहिँ राष्ट्रप्रति जवाबदेहीपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्ने, राष्ट्रप्रतिको एउटा जिम्मेदारी बोध गर्ने युवा हामी उत्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।